दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको झाब्रा भन्ने ठाउँमा आएको छु र तपाईँले देखिरहनु भएको छ यो चाहिँ सुत्ने कोठा हो र यहाँनिर चाहिँ गोवन सर्प पसेको छ र पहिला म सर्प समाउने छु, त्यसपछि बल्ल सर्पको बारेमा जानकारी दिनेछु। यो सर्प चाहिँ यहाँ कुनामा चाहिँ बसेको छ, हेर्नु होला। प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई चाहिँ आफ्नै घरभित्र चाहिँ टोकिरहेको हुन्छ। सर्पले चाहिँ जङ्गलतिर, झाडीतिर, खेततिर भन्दा पनि मान्छेलाई चाहिँ घरभित्रै टोकेर चाहिँ मान्छेको चाहिँ ज्यान गइरहेको छ। त्यही भएर चाहिँ हामी चाहिँ एकदम सतर्क हुनु पर्यो है। हेर्नु होला, यो चाहिँ सुत्ने कोठा हो र यहाँनिर सुतेको थियो र यिनीहरू चाहिँ सर्प आएर फाँ फाँ गरेर सर्प कराएपछि बल्ल थाहा पाउनु भयो उहाँहरूले सर्प घरभित्र पस्या छ भनेर। र सर्प हेरौँ है त, यहाँ सर्प चाहिँ यहाँ कुनामा छ, मैले पनि देखेको छैन तर फाँ फाँ गरिरहेको छ है।
उतापट्टि छ होला त, हो त्यता।
देखियो अहिले यहाँ बसिरहेको छ मजाले।
उही।
सर्प चाहिँ उयो झोलाभित्र, सर्प चाहिँ यहाँनिर झोलाभित्र बसेको रहेछ र यो चाहिँ गोवन सर्प हो। हेर्नु यहाँ।
यो झोलामै रहेछ।
ल।
उयो। त दुलुभित्र बस।
अब यो चाहिँ गोवन सर्प हो है। र बाहिर यसरी अप्ठ्यारो ठाउँमा बस्नु हुँदैन क्या, सजिलो ठाउँमा बस्नुपर्छ।
बाहिर।
यो चाहिँ गोवन सर्प हो र प्रायः जस्तो यो सर्पले चाहिँ मान्छेलाई चाहिँ सुत्ने कोठामा नै, घरभित्र नै टोकिरहेको हुन्छ। तर कतिजनाले चाहिँ जङ्गलमा लगेर छोडेको सर्पले आएर टोक्यो भन्नुहुन्छ, यो चाहिँ गलत कुरा हो। हामीले एकचोटि यतैतिरबाट दुईवटा सर्प समातेको थियौँ नि एउटै घरबाट, होइन त?
अगाडि।
कहाँनिर कति टाढा यहाँ नजिकै छ।
अलिक अगाडि।
यो चाहिँ त्यसैको चाहिँ खानदान हुनसक्छ है। रूप रङ पनि हेर्दाखेरि त्यस्तै त्यस्तै छ। एउटा सर्पले चाहिँ 20वटा जति चाहिँ बच्चा जन्माउँछ, 20देखि 25वटासम्म। तर हामीले चाहिँ जङ्गलमा चाहिँ एउटा दुइटा लगेर छोडिरहेको हुन्छौँ, बाँकी चाहिँ यही घरतिरै भइरहेको हुन्छ। र प्रायः जस्तो यो सर्प चाहिँ नि, यो सर्प चाहिँ यही घरको सर्प हो है।
सधैँ मान्छे ओछ्यानमा
यो सर्प चाहिँ अहिले वीरगन्जबाट अथवा पत्लाबाट आएको सर्प चाहिँ होइन, बुझ्नुभयो नि। यो काठको पनि घर रहेछ र सर्पहरू चाहिँ प्रायः जस्तो दिनभरि दुलोभित्र लुकेर बस्छ र रातिको समयमा निस्किन्छ।
होइन। अहिले अब खेतबारी खाली भयो अनि यो घरतिर छिर्ने हो कि यो।
बिरालो कहाँ खाने बिरालो
अनि रातिको समयमा निस्किने भएको भएर सुन्नु न, तपाईँहरूलाई भन्यो भने नराम्रो लाग्छ।
किन होला र? कुरा सुन्नु छैन कति गर।
प्रायः जस्तो सर्पको टोकाइबाट महिलाहरूको नै मृत्यु हुन्छ कि। अहिले म यहाँ राम्रो कुरा भनिरहेको छु, उहाँ नेतैनी बनेर बोल्या बोलै गर्नुहुन्छ। अनि अस्ति मनुवामा एउटा महिलाको मृत्यु भयो, थाहा भयो होला नि तपाईँहरूलाई।
बच्चा फेरि दुइटा।
सिमरामा दुईवटा बच्चाको मृत्यु भयो। अलिकति यस्तो ज्ञानको कुरा भन्दाखेरि सुन्नु पर्यो नि। यो सर्प चाहिँ हाम्रै घरतिरको सर्प हो, बुझ्नुभयो नि। यो सर्प चाहिँ उता वीरगन्जबाट आएर टोक्ने, हेटौँडाबाट आएर टोक्ने गर्दैन, अनि उता जङ्गलको सर्प आएर टोक्ने पनि गर्दैन। यो सर्प चाहिँ हाम्रै घरको छेउछाउतिर चेपमा लुकेर बस्या हुन्छ दिनभरि, अनि रातिको समयमा निस्किन्छ। अब दिनभरि लुक्या हुन्छ अनि राति निस्किन्छ, राति अँध्यारोमा सर्प देखिँदैन, बुझ्नुभयो नि। त्यही भएर चाहिँ प्रायः जस्तो यस्तो सर्पहरू चाहिँ रातिको समयमा निस्किन्छ र टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ, कोठा सफा राख्नुपर्ने हुन्छ, घरको छेउछाउमा भएको झारपातहरू पनि सफा राख्नुपर्ने हुन्छ र दुलोहरू घरभित्र छ भने त्यसलाई पनि टालटुल गर्नुपर्ने हुन्छ। र घरभित्र कुखुराको चल्लाहरू, बिरालोको बच्चाहरू, यहाँ अहिले बिरालोको बच्चा छ नि, त्यो बिरालोको बच्चा खान्छ भने थाहा कि छैन तपाईँलाई? युट्युबमा हेर्नु, अहिले भर्खर हालेको दुईवटा भिडियो छ है। ठुल्ठुलो योभन्दा ठुल्ठुलो बच्चा गोवन सर्पले निलेको थियो है।
बिरालो समात्नु त्यो आउँछ फेरि।
बिरालो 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 बाबु बिरालो छ भने त त्यसले जिस्काउँछ फेरि।
र यहाँनिर चाहिँ यो बिरालोको बच्चा रहेछ, त्यही बिरालोको बच्चा खानको लागि चाहिँ यो सर्प चाहिँ आएको हो।
कहाँ छ?
माथि फालिदिनु न यसलाई माथि।
त्यसले सुहाउँछ।
र कतिजनाले झुल नलगाइकन सुत्नुहुन्छ घरभन्दा बाहिर गएर गर्मी भयो भनेर, अनि त्यस्तो अवस्थामा पनि सर्पले चाहिँ मान्छेलाई टोक्छ।
होइन।
झुल लगाएर खाटमाथि सुत्नुपर्ने हुन्छ है। ल हेर्नु, यो सर्प चाहिँ एकदमै रिसाएको छ। यसलाई चाहिँ बिरालोले चाहिँ जिस्काएको थियो, त्यही भएर यो सर्प चाहिँ एकदमै रिसाएको छ। जा बाबु।
म त दर्शक हो त, अनि सातो गएन मेरो।